केही अगाडि माननीय गृहमन्त्री रमेश लेखकजीले प्रतिनिधि सभामा एउटा गालिबजीको होला सायद, शायरी सुनाउनु भएको थियो। एक ही भूल मैं जीवनभर करते रहा, धूल लगी थी चेहरे पे, पर मैं आईने को पोछता रहा। यस्तो नगरौँ, आफ्नो आफ्नो अनुहार पनि सफा राखौँ, ऐना पनि पुछपाछ गरौँ। त्यसपछि अब एक ही गल्ती मैं करता रहा जीवनभर, त्यो एउटै गल्ती म गरिरहेँ जिन्दगीभरि, धुलो लागेको थियो अनुहारमा, किन कालो देखिन्छ भनेर ऐना पुछ्या छ पुछ्या छ गरेको गरी गरिरहे। त्यसरी हुँदैन। हामीले आफ्ना कमजोरीहरू हटाउनुपर्छ। यो राष्ट्रिय रूपमै हामीले आफ्ना कमजोरी हटाउनुपर्छ। आज यस्तो चुनौतीपूर्ण अवस्थामा छौँ, विश्व यसरी अगाडि बढेको छ र हामीले एकातिर विश्वमा शान्तिका निम्ति योगदान गर्नुपर्नेछ, आवाज उठाउनुपर्नेछ, विश्वमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ। अर्को दोस्रो विश्वयुद्धभन्दा अगाडिको अवस्था जस्तो ग्लोबल अर्डर भन्ने कुरै नहुने जस्तो, एउटा विश्व व्यवस्था नै नभएको जस्तो, ग्लोबल एनार्किजम जस्तो, नेसनल एनार्किजम, ग्लोबल एनार्किजम, जसको लाठी उसको भैँसी जस्तो, माइट is राइटको फेरि जमाना फर्किए जस्तो, यस्तो हुनु हुँदैन।